दर्शकबिनहरू नमस्कार, म भुवन ओली। म चाहिँ तपाईँहरूलाई हाम्रो खेतबारी यसो धानबारीतिर घुमिरहेको यसो भ्लगहरू देखाइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, प्लिज कमेन्ट गरिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूमा आज सङ्क्रान्ति पनि भनिन्छ हाम्रोतिर होइन। यो सङ्क्रान्तिको विशेष विशेष शुभकामना व्यक्त गर्दै म हजुरहरूलाई हाम्रो यो भ्लग देखाउन गइरहेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, प्लिज कमेन्ट। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब है गाइजहरू, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्नुहोस् है दर्शकबिनहरू, हाम्रो धान हेर्नुहोस्, धान एकदम एकदम धान चाहिँ अब पसाउन पसाउन लागिसकेको छ। हेर्नुहोस्, पसाउन लागिसकेको छ धान। हेर्नुहोस् धान एकदम। म चाहिँ हाम्रो खेतबारीतिरबाट बोलिरहेको छु। हेर्नुहोस् है, हेर्नुहोस्। हेर्नुहोस् त दर्शकबिनहरू, म अहिले हाम्रो खेतबाट बोलिरहेको। हेर्नुहोस्, यो चाहिँ हाम्रो बैंस हो है, यो बैंस हेर्नुहोस्। यसो बैंसबारीतिर छु म अहिले। म बैंसबारीबाट यसो हाम्रो अब माछा पालनतिर जाँदैछु। तपाईँहरूलाई म हाम्रो माछा पालन पनि देखाउन गइरहेको छु है। एकैछिनमा म तपाईँहरूलाई हाम्रो माछा पालन देखाउँदैछु। अब यो हाम्रो बैंसबारी हो। हेर्नुहोस् बैंसको रुख, बैंस पनि उर्लिएर आयो। हेर्नुहोस् बैंस, यो लगाएको बैंस लगाएको धेरै भएको छैन, 2-3 वर्षमै यत्रो भइसक्यो बैंस। बैंस पनि उर्लिएर आयो। केराबारी हेर्नुहोस्, हेर्नुहोस् यो चाहिँ हाम्रो केराबारी हो। केरा चाहिँ अब बोटमै पाकिसकेको छ है। हेर्नुहोस्, केरा बोटमा पाकेपछि मात्रै खाने भन्ने प्लान अनुसार हामीले केरा काटेका थिएनौँ, अझै पाकिसकेको छ। अब तपाईँहरूलाई पनि केरा मनपर्छ भने केरा खान आउन सक्नुहुन्छ तपाईँहरू। एकदम लगडाउँदै केरा हो, केरा खान आउन सक्नुहुन्छ है। हेर्नुहोस् दर्शकबिनहरू, म अहिले फाइनल्ली हाम्रो घरमा पुगिसकेको छु। अब हेर्नुहोस् खेत हुँदै धान बारी हुँदै हाम्रो अब यसो खेत घरमा पुगिसकेको छु गाइजहरू। फाइनल्ली अब घरमा पुगिसकेको छु है। हेर्नुहोस् अब तपाईँको हाम्रो हेर्नुहोस् माछा पोखरी। म तपाईँलाई माछा पोखरी देखाउँछु भनिरहेको थिएँ अघि। म माछा देखाउन गइरहेको छु। माछा पोखरी हेर्नुहोस्, हाम्रो माछा पोखरी हो यो। एकदम धानबारी हुँदै धानबारी यसो बिहानको मर्निङ वाक गर्दै म चाहिँ हाम्रो यसो माछा पोखरीतिर आइसकेको छु अहिले है। माछा पोखरी हेर्नुहोस् तपाईँहरू, माछा एकदम माछा खान पनि आउन सक्नुहुन्छ है। माछा खान आउन सक्नुहुन्छ तपाईँ। यो हाम्रो माछा हो, पोखरी हो। यो माछा पोखरीमा हाम्रो चाहिँ रेन्ट्राउ माछा अहिले हालेको छु मैले। रेन्ट्राउ माछा खान चाहनुहुन्छ भने तपाईँ असोज कार्तिकतिर आउन सक्नुहुन्छ। एकदम माछा पाल्न लाग्यो करिब करिब तपाईँको 12 वर्ष भइसक्यो। हेर्नुहोस् धानबारी हुँदै मर्निङ वाक गरेर म यसो माछा पोखरी हुँदै हाम्रो घरसम्म अब प्रस्थान गर्दैछु है। हेर्नुहोस् एकदम डाँडा काँडा हरियाली छ। आजभोलि त अब बर्खा मास लागिसक्यो, साउन लागिसक्यो। आज साउन अर्थात् साउनी सङ्क्रान्तिको हजुरहरू सबैलाई विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् है दर्शक, यो चाहिँ हाम्रो धानबारी मकैबारी है। हेर्नुहोस् अब धान यसो फलिसकेको, फल्नै लागिसकेको छ है। अब धान फल्ने टाइम हुन लाग्यो। हामीले यो धान चाहिँ जेठमा रोपेको हो, जेठको महिनामा रोपेको हो। अब साउन आज 1 गते अर्थात् साउनी सङ्क्रान्ति भइसक्यो आज। दर्शकबिनहरू नमस्कार, म भुवन ओली। फाइनली म मर्निङ वाक गरेर यसो हाम्रो माछा पोखरी हुँदै धानबारी हुँदै अब यसो घुमेर होइन, यसो मजाले घुम्दै घुम्दै म अब हाम्रो घरमा पुगिसकेँ। हेर्नुहोस् घरमा पुगिसकेँ। यदि दर्शकबिनहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई कमेन्ट गर्नुहोला।
र साथीहरूको माझमा सेयर गर्नुहोला भन्दै म हजुरको सामु यस्तै खालको भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार, टाटा, बाई बाई।